अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयास गरिरहेको बताउनु भएको छ। बाँकी समाचार सहकर्मी भगवती नेउपानेबाट।
शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयासहरू गरिरहेको बताउनु भएको छ। मंगलबारबाट देशभर पाठेघरको मुख क्यान्सर विरुद्धको एचपीभी खोपको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपाली नागरिकहरू बिरामी नै हुन नपरोस् भनेर सरकारले अभियान चलाइरहेको जानकारी गराउनुभयो। उहाँले निरोगी नेपालका लागि व्यापक प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आफूले खाने खाना पेट भर्नका लागि मात्र नभई स्वास्थ्य रहनका लागि खानुपर्ने बताउँदै उहाँले स्वस्थ सन्तुलित खानाले मात्रै आफूलाई निरोगी बनाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले सन् 2030 सम्म पाठेघरको क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता जनाउनुभयो। यता स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सरकारले सुरुवात गरेको बताउनु भएको छ। मंगलबार विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले महाराजगंजको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरेको एचपीभी खोप अभियान कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निरोगी नेपाल बनाउने सरकारको अभियान रहेको भन्दै निरोगी नेपाली बनाउनका लागि यस्ता खालको अभियान सञ्चालन गर्दै जाने बताउनुभयो। उहाँले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सुरुवात गरिएको दावी समेत गर्नुभयो।